रवि लामिछाने भइसकेपछि रवि लामिछानेलाई भेट्न जानेहरूको लर्को यति लामो छ कि कलाकारदेखि पत्रकारदेखि पोलिटिसियनदेखि यावत मान्छेहरू त्यहाँ विभिन्न कारणले गर्दा अथवा विभिन्न वार्ता उद्देश्यको लागि वार्ता गर्न गइरहेछन्। पुण्य गौतम जाने कि नजाने तपाईँलाई प्रश्न।
अब पुण्य गौतमको त एकदमै रगतको नाता जोडिएको व्यक्तित्व हो रवि लामिछानेज्यू। म अवश्य जाने, मैले त्यो साइत हेर्दैछु।
कहिले जाने ठ्याक्कै भनिदिनुहोस्। तपाईँ रवि लामिछानेलाई भेट्न जाने कहिले नखुमा?
अब रवि लामिछानेजीको सचिवालयले जहिले भन्छ त्यहिले जाने।
ए भनेपछि तपाईँले नाम लिस्ट त्यहाँ दिइसक्नु भएको छ,
कुराकानी भएको छ। अब हेरौँ कहिले हुन्छ। फेरि म यो एकाध दिनमा उपत्यका बाहिर जान सक्छु, त्यसपछि हुनसक्छ। म भन्दा पनि मेरो त हमेसा उहाँलाई तारिफ छ, मेरो हमेसा उहाँप्रति आदर छ, मेरो त रगतको नाता जोडिएको, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने महत्त्वाकांक्षाका साथ राजनीति सुरु गरेर छोटो समयमै डेपुटी प्राइम मिनिस्टर, गृहमन्त्री बनिसक्नु भएको रवि लामिछाने अब प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहनुपर्छ। उहाँलाई छिटोभन्दा छिटो अदालतले रिहाई गरोस्, उहाँलाई बाहिर बसेरै केस लड्ने अवसर दियोस्। म चाहन्छु बाइज्जत रिहा हुने अवसर जुटोस्। तर मलाई यस्तो लाग्छ कि यो क्याबिनेटको गृहमन्त्री ओम प्रकाश अर्यालजीको वक्र दृष्टिको कारण सुशीला आमाले कठैबाट त्यो रवि लामिछाने दुःख पायो भनेर पनि उहाँ रिहा हुन सक्नु भएको छैन। अब तपाईँले देखिरहनु भएको छ मान्छेको कुडुलो लागेको छ, भेट्नको लागि दिनौँ 20-25 जना मान्छे गएका छन्। तीमध्ये सेलिब्रेटीहरू, मिडियाकर्मीहरू, कलाकारहरू जस्तो अब चुल्ठी अङ्कल भनेर चिनिने ती प्रकाश सुवेदी पनि गइसके, जितु नेपाल गए। अब यताबाट पोलिटिकल पर्सनको रूपमा त डाक्टर बाबुराम भट्टराईले उतै गएर भेट्नुभयो भैरवामा, या काठमाडौँ आए लगत्तै नक्खुमा भेट्न जानुभयो पुष्पकमल दाहाल उर्फ प्रचण्ड। त्यसै गरी अरू गण्यमान्य व्यक्ति जानुभयो। म सुन्दैछु निकट भविष्यमा अन्य टावरिङ पर्सनालिटी पनि उहाँलाई भेट्न जाँदै हुनुहुन्छ भनेर पनि सुनेको छु।
पुण्य गौतमजी, तपाईँ त एमालेको नेता हुनुहुन्छ, एमालेको कार्यकर्ता हुनुहुन्छ तपाईँ त। अनि तपाईँले रवि लामिछानेको यो प्रशंसा गर्दा, यो समर्थन गरे जस्तो गर्दाखेरि तपाईँले सहानुभूति लिन खोज्नु भएको देखिन्छ नि।
गरे जस्तो होइन, मेरो त पारिवारिक नाता छ, तपाईँहरूको लागि त्यो टाढाको हिमाल होला
अनि एमालेको लागि त तारो बन्या छ नि रवि लामिछाने, होइन?
होइन। पार्टी राजनीतिभन्दा माथि उठेको मानवीय रगतको नाता भएको मान्छे हो म। मेरो त दाजुभाइ हो।
तर तपाईँ एमाले त एमाले हो नि जस्तो हो नि।
मेरो आमाको म एमाले हुनु अगाडि धेरै अगाडि हामी नातामा थियौँ। मेरो आमाको मामाको छोरा हो रवि लामिछाने। त्यसकारण मलाई दुनियाँको कुनै पनि तागतले मेरो दाई भाइ नाताको मान्छे भेट्न रोक्न सक्दैन। त्यो भएको हुनाले म जान्छु जान्छु, भेट्छु भेट्छु, यो सङ्कीर्णता देखाउनु हुँदैन।
भनेपछि तपाईँ उदार हुनुहुन्छ।
ए बाबा, एउटै घरमा श्रीमान एउटा पार्टीमा, श्रीमती अर्को पार्टीमा हुनसक्छ, त्यहाँ सम्बन्ध समाप्त पार्नुपर्छ भन्ने छ र मानवीय कुराहरू हुँदैन, रगतको नाता हुँदैन, यसमा केही छेकबार छैन। म जुनसुकै समय जान सक्छु, भेट्न सक्छु र रवि लामिछानेलाई इन्करेज गर्न सक्छु, मोरल बुस्टअप गर्न सक्छु र मेरा कतिपय कुराहरू उहाँले सुन्नु पनि हुन्छ। र त्यस कारणले रवि लामिछाने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर यदि म अगाडि बढ्छु भन्ने महत्त्वाकांक्षा लिनुभएको छ, आकांक्षा लिनुभएको छ, खट्नु भएको छ भने why not उहाँलाई इन्करेज गरौँ।
रवि लामिछाने पछि राजनीतिक प्रतिशोधको शिकार त्यसपछि पालो मेरो हो भन्नुभएको छ क्या हिजो रमेश के अरे सुदन गुरुङले रवि लामिछानेलाई भेटिसकेपछि। के सुदन गुरुङलाई राजनीतिक प्रतिशोध लगाएर रविलाई जसरी भित्र थुनिएला त तपाईँको विश्लेषण के हो यसमा?
अब रवि लामिछाने छुट्टै म्याटर हो, सुदन गुरुङ छुट्टै म्याटर र पात्र हुन्।
तर भेटेर त आउनुभयो।
उहाँले सिम्पैथी क्यास गर्नको लागि रवि लामिछानेका समर्थकहरूको सहानुभूति जित्नको लागि गरेको यो एक प्रकारको चलाखी हो। जसरी सुनिल शर्माले आफ्नो विगतका इतिहासहरू ढाकछोप गर्न र आफूलाई लोकप्रिय देखाउन र रासोपाको मत तान्न र कङ्ग्रेसले टिकट नदिएमा रासोपामा हनुमान जम्प गरेर चुनाव जित्नको लागि एउटा ट्रम्प कार्ड प्रयोग गर्नुभयो, रविजीलाई भेट्नुभयो र उहाँलाई थाहा छ कि त्यो धरौटी बापत उहाँले एक सुका पनि दिनु पर्दैन, अलरेडी धरौटी बापत जति रकम तिर्नुपर्छ त्यो जम्मा भइसकेको छ भन्ने थाहा पाइसकेपछि म तिर्दिन्छु भन्नुभयो। यो चाहिँ दुर्गा प्रसाईको जस्तै फन्डा हो, होइन, दुर्गा प्रसाईको जस्तै फन्डा हो।
म त ल्याप्चे लगाउँछु भन्नुभयो उहाँले त।
उहाँलाई त्यो ल्याप चाहिँ लगाउनु पनि दिँदैन अदालतले, उहाँ त्यसको पात्र पनि होइन, उहाँ सांसद भएर गैर कानुनी कुरा गरिरहनु भएको छ। र सुनिल शर्मादेखि रासोपावालाहरू सावधान हुनुपर्छ, खास गरी सुनिल शर्मा, अमरेश कुमार सिंह जस्ता तत्त्वहरू जो आफैले भन्नुभएको छ उहाँ विगतमा 30 वर्ष अगाडिको रिक्सावाल आज 25-30 अरबको मालिक कसरी भयो? कामी डाँडामा नोबल मेडिकल कलेजका सञ्चालकहरूलाई तिघ्राको मासु झर्ने गरी पिटेर त्यो कलेज ककलले कसरी कब्जा गरे, त्यो इतिहासको विषयमा जबसम्म सुनिल शर्मा स्पष्ट हुँदैन, जबसम्म सिआइबीले उहाँको सर्टिफिकेटको विषयमा गरेको छानबिन टुङ्गिँदैन, तबसम्म उहाँले जति चिप्ला कुरा गरे पनि पत्याउनेवाला कोही छैन।
तपाईँले लगाएको त यो आरोप बाहेक अरू के हुनसक्छ भन्नुहोस् त?
मैले आरोप लगाएकै होइन, यो केस हो, केस हो, प्रमाण केस बनिरहेछ।
तपाईँसँग प्रमाण छ यो कुराको? तपाईँसँग प्रमाण छ यो कुराको?
अस्ति के कारणले थुन्या त उहाँलाई? त्यही सर्टिफिकेट काण्डमा थुन्या त हो सिआइबीले। तपाईँले निकट अतीतलाई हेर्नुहोस्, त्यही कारण हो नि त।
तपाईँले छाला काट्ने गरी
होइन, मैले किन छाला काट्नु, जे हो त्यही भनेको। तपाईँहरू त सानै हुनुहुन्थ्यो, कान्तिपुर लगायतका धेरै मिडियाहरूमा उहाँका हरकतहरूको विषयमा नोबल मेडिकल कलेज कसरी कब्जा भएको थियो, नवराज
अनि उत्कृष्ट कर तिर्नेमा चाहिँ उहाँको नोबेल मेडिकल कलेज सम्मानित भयो क्या यसपालि पनि?
ए बाबा, कर तिर्न त दाउदका इसारामा काम गर्ने धेरै मान्छेका कम्पनीहरूले पनि कर तिर्छन्। अन्डरवर्ल्डको डन दाउद इब्राहिमको नाम सुन्नु भएको छ नि, उसका गुमस्ताहरूले सञ्चालन गरेका, उसको अरणखटनमा आएका र उसको नाउँमा ब्ल्याक मनीलाई एक्सटोर्सन मनीलाई व्हाइट मनी बनाउनेहरूले पनि कर त व्यापक तिर्छन्। कर
ए भनेपछि उहाँको यो सम्मान उहाँले बढी कर तिरेकोमा तपाईँलाई कुनै पनि केही छैन कुराकानी कुरा
होइन, कर त चौधरीले पनि तिर्ला। अब चौधरीप्रति मैले साष्टाङ्ग दण्डवत गर्नु त यो कुरो प्रसङ्ग म्याटरै गर्दैन कि, म्याटर गर्ने कुरोमा मात्रै जाउँ। तपाईँ प्रसङ्गभन्दा धेरै भड्किरहनु भएको छ, सेन्टरमा आउनुहोस्।
होइन। तपाईँ चाहिँ डाक्टर सुनिल शर्मालाई नचाहिने कुराको आरोप लाउँदै हुनुहुन्छ क्या तपाईँले पनि?
तपाईँ सुनिल शर्माको प्रवक्ता हो र सुनिल शर्माको विषयमा मैले मात्रै होइन, सबैले यी तथ्य र तर्कहरू ल्याइरहेका छन्, यसलाई सब प्रमाण खण्डन गरिदिनुहोस् न त। ल, उहाँले गर्न सक्नु पर्यो नि त।
एउटा माननीयज्यू त्यत्तिको प्रतिष्ठित व्यक्तिलाई तपाईँले प्रतिष्ठा धेरै कमाउनु भनेर तपाईँले डाहा गर्नुभयो कि?
अनि सांसद होइन, के को प्रतिष्ठा कमाएको कुरो? मैले उहाँभन्दा उहाँ जति मसँग धन छैन, मैले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु होइन, आफ्नो जग्गै बेचेर मैले गरिबको सेवा गरेको छु। मलाई कसैको बैशाखी लिनु पर्दैन चर्चामा आउनको लागि, र सोसियल मिडियामा उहाँभन्दा धेरै अगाडि छाएको मान्छे हो म। त्यस कारणले प्रोटोकलको हिसाबले उहाँ सांसद हुनुहोला के होला, पृथ्वीमा भगवान्ले निर्माण गरेको प्रोटोकल होइन, यस्ता सांसद आउँछन् जान्छन्। कतिलाई
काठमाडौँ मेडिकल कलेजमा उहाँले बिरामीहरूलाई दिने सहायता हेर्नुहोस् त जेनजी विद्रोहपछि।
काठमाडौँ मेडिकल कलेजमा जुन ढङ्गको चर्को फी छ, मेडिकल शुल्क छ, त्यसको पनि हिसाब किताब लगाउनु न तपाईँले।
त्यसो भए यो अन्तरिम चुनावको सङ्घारमा आइपुग्दाखेरि रवि लामिछानेलाई भेट्न जानेहरूको लर्को यति लामो छ, यति लामो छ कि पार्टीको त त्यहाँभित्रको बैठक अथवा रवि लामिछानेले भित्रैबाट पार्टीको बैठक सुरु गर्नुभएको छ क्या एक किसिमले भन्नुपर्दाखेरि। चुनावको सङ्घारमा आइपुग्दाखेरि विभिन्न व्यक्तिहरूले, प्रतिष्ठित व्यक्तिहरूले भेट्नुको रहस्य यसले के सङ्केत गर्छ खासमा?
होइन, अब रासपाको पार्टी कार्यालय त वनस्थलीमा होला अथवा कहाँ होला, तर वास्तवमा रवि लामिछाने भनेकै रासपा, रासपा भनेकै रवि लामिछाने भएर अहिले त्यो पार्टी अभिव्यक्त भइरहेको हुनाले त्यसको वास्तविक हेडक्वार्टर चाहिँ नक्खु हो भन्दा फरक पर्दैन।
तर गफगाफ बाक्लै छ फेरि।
अमिताभ बच्चनको एउटा डायलग छ फिल्म जन्जीरमा, हम जहाँ से खडा होता है वही से लाइन सुरु होता है। रवि लामिछाने नक्खुमा खडा हुनुभएको छ, लाइन त्यहीँबाट सुरु हुन्छ। उहाँको इसारा बिना रासपाको पात पनि हल्लिँदैन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने रानु हो भने अरू कर्मी माउरी हुन्, रवि लामिछाने मणि हो भने अरू त्यस वरिपरि घुम्ने नागहरू हुन् भनेर बुझ्नुपर्छ। रवि लामिछाने बिना रासपा अधुरो छ, अपुरो छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछानेको इसारा आदेश प्राप्त गर्नको लागि रवि लामिछानेको पार्टीमा रहेका अन्य नेता कार्यकर्ताहरू र अन्य स्वतन्त्र व्यक्तिहरू, विभिन्न कलाकारहरू त्यहाँ गइरहेका छन्। खास गरी पार्टी सञ्चालन यताबाट भएको देखिए पनि, कार्यवाहक अध्यक्ष डिपी अर्याल भन्ने देखिए पनि, डिपी अर्यालजी वास्तवमा भन्ने हो भने एउटा रबर स्ट्याम्प जस्तो अथवा रवि लामिछानेको असल आदेश पालक जस्तो मात्रै देखिनु भएको छ।
भनेपछि रवि लामिछानेलाई रासपा, रासपालाई रवि लामिछाने अथवा सभापति रवि लामिछाने बाहेक अरूको कल्पनै नगर्ने भएको भएर पनि यति बेला रासपा सकिँदैछ, रासपा सिद्धिँदैछ भन्नेहरूको पनि एउटा विश्लेषण छ क्या। तपाईँको चाहिँ के छ खास?
होइन, पृथ्वीमा जन्मिएका हरेक चिजहरू मरणशील छन् भन्ने एउटा फिलोसफिकल सिद्धान्तको आधारमा हरेक चिजहरू डाइङ छन्, डिक्लाइनमा गइरहेछन् भनेर यसरी सहज ढङ्गले इन्टरप्रिटेसन गरेर रासपालाई अन्डर एस्टिमेट गर्न मिल्दैन। रासपाले आफ्नो किसिमको सङ्गठन विस्तार गर्ने, आफ्नो प्रकारले जनसमर्थन बटुल्ने र उसले पोलिटिकल मुभ गरिरहेको छ। त्यो अन्तर्गत विवेकशील साझालाई मिलायो, होइन, तपाईँले देखिहाल्नुभयो। हुन त भ्यागुताको धार्नी भनेर त्यसको चर्को आलोचना गर्नेहरू पनि देखिए
प्रमुख नेता आउनु भएकै छैन मिलन पाण्डे। अनि
होइन। अब त्यो पार्टी नै व्यवहारिक भइदियो, त्यो पार्टी नै शिला खोज्नुपर्ने भयो। त्यो त भावनात्मक एकता हो, बाबा हो। यो विवेकशील साझा भन्ने त वास्तवमा रविन्द्र मिश्राले यो विवेकशील साझाको छातीमा छुरा रोपेर राप्रपामा विलय भइसकेपछि वा उज्जवल थापाको मृत्युपछि नै यसको अस्तित्व नष्ट भ्रष्ट हुँदै गएको कुरो त तपाईँलाई थाहा छ, you know very well. त्यसकारण मैले धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। अब म सुन्दैछु कि रवि लामिछानेलाई भेट्नको लागि चुल्टे अङ्कल भनिने चर्चित कर्मी प्रकाश सुवेदी जानुभयो, जितु नेपाल जानुभयो, प्रचण्ड जानुभयो राजनीतिक कर्मीको हिसाबले। अब महानायक राजेश हमाल कुनै पनि दिन जानु भने आश्चर्य मान्नु पर्दैन, मदन कृष्ण हरिवंश पुगे भने पनि आश्चर्य मान्नु पर्दैन भनेर हल्ला बुइँ बुइँ भएको छ फिल्म इन्डस्ट्रिजमा।
भनेपछि कलाकार किन नखुमा, के का लागि?
यस्तो कलाकारलाई पब्लिसिटी चाहिन्छ। रवि लामिछाने फेरि उहाँभित्र ट्रिपल क्षमता छ के, 3 in 1।
के के छ, के के छ हेर्नुहोस्।
उहाँ ट्वाक्क टुक्क जस्ता पहिला हास्य व्यङ्ग्य सम्बन्धित सिरियलको उहाँ निर्देशक अथवा त्यसको परिकल्पनाकार पनि हो, टेलिभिजनमा कार्यक्रम चलाएको हुनाले सञ्चारकर्मी पनि हो, पोलिटिसियन पनि हो।
उहाँ पनि कलाकार हो।
त्यसकारण अब कलाकारसँग उहाँको इमोसनल अट्याचमेन्ट छ, भेट्न जान्छन्, उनीहरूले कुरा सुन्छन् र बाहिर आएर सम्प्रेषण गर्छन्।
रवि लामिछाने जेलभित्रैबाट चुनाव लड्ने तयारी पनि छ भन्ने सुनिन्छ, किनकि फागुन 21 भन्दा अगाडि रवि लामिछाने रिहा हुनु भएन भने भित्रैबाट चुनाव लड्ने तयारी, आन्तरिक तयारी पार्टीले गर्दैछ। हेर्नुहोस् कसरी हेर्नु भएको छ, चुनाव भित्रबाट लड्न मिल्छ कि मिल्दैन, के छ?
त्यो त गर्नै पर्यो नि। सकेसम्म बाहिर निस्किएर पार्टीलाई आदिमय तुफानमय गतिमा लगेर बाहिरबाट चुनाव लड्ने पहिलो प्रायोरिटी उहाँको हुन्छ। दोस्रो मुद्दा त फैसला भएको छैन, दरकिनार भएको छैन, केही कथम उहाँ बाहिर निस्किन सक्नु भएन भने अब फागुन 21मै चुनाव हुन्छ भन्ने केही ग्यारेन्टी छैन। म त 99% नहुने देख्छु, चुनाव सर्ने देख्छु। केही कथम फागुन 21मै चुनाव हुने भयो र उहाँ जेलबाट मुक्त हुनु भएन भने उहाँ त्यहीँबाट उम्मेदवारी दिनुहुन्छ, त्यतिन्जेलसम्म उहाँको मुद्दा के फरक पर्छ?
जेलभित्रैबाट चुनाव लड्न पनि मिल्छ, जितेको रेकर्ड पनि छ, अनि जितेपछि त बाहिर आउनुपर्छ होला नि त जनताको माझमा।
छ, प्रशस्त छ, होइन पर्दैन। त्यो त मुद्दा यस्तो हो,
अनि नेतालाई, निर्वाचित भएको नेतालाई जेलभित्र थुन्न मिल्छ,
त्यो त कानुनले गर्ने कुरा हो नि त। कानुनले दिएको फ्यासिलिटी भनेको जेलभित्रैबाट। म त चाहन्छु उहाँ बाइज्जत तत्काल रिहा होस्, उहाँलाई धरौटीमा रिहा गरियोस् भन्ने त मेरो चाहना हो, होइन? मेरो चाहना तपाईँको चाहनाले मात्रै भएन भने एउटा कन्डिसनमा मानौ उहाँ, हामी त चाहन्छौँ उहाँ छुटेर आउने, अझ बाइज्जत रिहा हुने, अनि त्यसपछि उहाँले चुनाव लड्ने, म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको महत्त्वाकांक्षा पुरा होस्।
तर कानुनले छोड्दैन।
हामी जस्ता मूलधारका दलहरू एकदम हामी जगर सेठ जस्ता भएका छौँ, एकदम कठोर भएका छौँ, हामीलाई पनि वज्रमुखा चखाइदिने त्यो ढङ्गको उहाँको मुभ होस्, हामी यो चाहन्छौँ। हामीलाई सुध्रिने मौका मिलोस्, हामी यो चाहन्छौँ। तर केही कथम न्यायालयले उहाँको रिहाई सुनिश्चित गरेन, उहाँ रिहा हुनु भएन भने जेलभित्रैबाट उम्मेदवारी दिनुहुन्छ, मनोनयन दर्ता गर्नुहुन्छ, लड्नुहुन्छ, मलाई लाग्छ शानदार तरिकाले जित्नुहुन्छ।
पुण्यजी, तपाईँले चुनाव हुन्न भन्नुहुन्छ होइन, चुनाव सम्पन्न गराउनको लागि चाहिँ सेना परिचालन गर्ने आदेश आइसकेको छ क्या प्रधानमन्त्रीबाट?
त्यो त यस्तो हो कि चुनाव हुन्छ कि हुँदैन भनेर हेर्ने भने सरकारको वक्तव्यबाजी के छ भनेर त्यो आधारमा मूल्याङ्कन गर्ने होइन।
कुन आधारमा?
निर्वाचन आयोगको मुभ के छ, दलहरू कति तयार छन्, त्यसको इन्भाइरोमेन्ट बनाइयो कि बनाइएन, त्यसका प्राविधिक भौतिक त्यसका भूराजनीतिक तयारीहरू के छन् भन्ने कुरो मिहिन ढङ्गले हेर्दा यो सरकार चुनाव केही समयको लागि सार्ने र एक वर्षसम्म टिक्ने मुडमा रहेको देखिन्छ। अब चुनाव 1% हुन पनि सक्छ, 99% चाहिँ चुनाव सार्ने मोडमा यो सरकार छ।
पुण्यजी, चुनावमा नजाने, भाग नलिने भनेको देशको प्रमुख राजनीतिक दल मध्येको एउटा दल, यानि कि तपाईँको दल चुनावमा नजाने भनेको थियो, त्यो पनि अन्तिम अन्तिम मितिमा दर्ता गरिसक्यो। प्रतिनिधि सभा निर्वाचनको प्रयोजनको लागि दल दर्ता भइसक्यो भनेपछि अब चुनावको वातावरण बनिसकेको छ भनेर प्रवक्ताज्यूले भनिसक्नु भएको छ।
अब किन जाँदैन थियो? होइन
तपाईँ यस्ता नचाहिने कुरा गरिरहनु भएको छ कि चुनाव हुँदैन भन्नुहुन्छ?
चुनावमा नजाने भनेर कसैले भन्दै भन्दैन, तर चुनावको घनीभूत तयारी खासै खासै धेरै कसैले गरेको देखिँदैन र सबैलाई यही लागिरहेको छ कि चुनाव सर्छ, किनभने खुद प्रधानमन्त्री आफ्नो आयु बङ्गलादेशमा युनुसले जस्तै एक वर्ष लम्ब्याउन आतुर हुनुहुन्छ।
फेरि तपाईँहरूले पनि गर्नुभएको छ। अब ए उहाँ लम्ब्याउनु तयार हुनुहुन्छ।
हो, उहाँकै कारण उहाँले यो जेनजीको नाममा लफडा गर्ने, सुदन गुरुङहरूलाई अगाडि सार्ने, हाहाकार गराउने यो गरिरहनु भएको छ। जहाँसम्म सुदन गुरुङले पब्लिक इमोसन भड्काउन खोजेको कुरा छ, यी सुदन गुरुङ भन्ने मान्छे माथि यो सरकारले नगरे पनि अर्को सरकारले अनुसन्धान गर्नुपर्छ, किनभने यो देशमा बसेर फ्री तिब्बत मुभमेन्टको लागि बारबारा फाउन्डेसनबाट अनुदान लिने, डलर लिने भने यो आपत्तिजनक कुरा हो। यिनी पानी बाँड्न हिँडेका मान्छे कसरी रातारात नेता भए? यत्रो आगजनी भएको छ, सबै दुर्घटनाहरू भएको छ, त्यसको बारेमा र राष्ट्रियताको सवालमा यिनीमाथि भविष्यमा गम्भीर छानबिन हुन्छ।
उहाँको नागरिकता त उहाँले अब टी सर्टै बनाएर छापेर हिँड्छु म भन्नुहुन्छ, नागरिकतामाथि प्रश्न हो भने टिओबीबाट परिचालित हो भनेर भन्नुहुन्छ भनेदेखि
होइन, नागरिकताको मात्रै मैले सवाल उठाइनँ। होइन, नेपाली नागरिक सिआइएको एजेन्ट छैन, नेपाली नागरिकले रको एजेन्ट गिरी गरेर भत्ता खाँदैनन्। सवाल यहाँ उहाँको नागरिकता कहाँको हो भन्ने भएन, उहाँको मुभ भनेको फ्री तिब्बतसँग सम्बन्धित भयो।
के त्यसो भए?
एक चीन नीति प्रमाण के को?
तपाईँसँग प्रमाण चाहियो नि, त्यसै तपाईँलाई आरोप लाउनु मिल्छ कसैलाई हो नि?
तपाईँले गएर वेबसाइटमा हेर्नु न, बारबारा फाउन्डेसनले फ्री तिब्बतको लागि लगानी गरेको र त्यो डलर उहाँको खातामा आएको कुरो स्पष्ट देखिन्छ त।
टिओबीको त अर्को ग्रुप छ, उसलाई पक्राउ गरिसकेको छ प्रहरीले,
टिओबीले पनि गर्छ, उहाँको संस्थाले पनि गर्छ। हामी नेपाल भनेकै बारबारा फाउन्डेसनको डलर अनुदानमा चल्ने, पश्चिमाहरूको अनुदानमा चल्ने र फ्री तिब्बतको लागि काम गर्ने संस्था हो, जसको चेयरपर्सन उहाँ हो।
भनेपछि उहाँमाथि अनुसन्धान हुनुपर्छ।
हुन्छ, हुनुपर्छ।
एमालेको लागि
यो सरकार त यही फ्री तिब्बतवालाहरूले बनाएको हुनाले यसले के को अनुसन्धान गर्थ्यो, आफ्नै घोडामा आफै किन बन्छ र हान्थ्यो। तर सुदन गुरुङको लाई वास्तवमा भन्ने हो भने रवि लामिछानेले पनि धेरै हिमचिम बढाउनु हुँदैन, रवि लामिछानेले पनि उनलाई धेरै छुट दिनु हुँदैन, धेरै ब्रान्डिङ गर्नु हुँदैन। यी रहस्यमय र खतरनाक पात्र हुन्, यो संविधानभन्दा माथि देखिन्छन्।
सुदन गुरुङ
जहाँ पनि जाने सचिवहरूलाई निर्देशन गर्ने, त्यो यिनको शक्तिको स्रोत के हो भन्दा यिनी विदेशी शक्ति केन्द्र छ, सालनाल जोडेर हो।
तपाईँले आरोप लाउने सिवाय अरू के गर्नुहुन्छ भन्नुहोस् त?
आरोप होइन, मैले मात्रै होइन, सबैले लगाइरहेछन्। तथ्य भन्दैछु म, प्रमाण र तथ्य सहित राख्दैछु। गएर वेबसाइट हेर्न, हामी नेपालीको लागि यो जेनजीको अगुवै होइन, जेनजीको अगुवा त अरू छन्, उहाँ त जेनजी हाइज्याक गर्न आएको होइन।
एउटा जेनजीको अगुवालाई को छ ठ्याक्कै भनिदिनुहोस्, को छ ल भन्नुहोस्।
जेनजी एउटा भावना हो होइन, होइन, युएस युथ काउन्सिलमा रहेका व्यक्तिको म समर्थन गर्न सक्दिनँ।
तपाईँले मिराजको विरोध गर्नुहुन्छ, रक्षा बमको विरोध गर्नुहुन्छ तपाईँ,
नेपाली नागरिक भएर विदेशीहरूले खोलेको संस्थामा बसेर नेपाल विरोधी गतिविधि गर्नेलाई क्या बात भन्दिनँ। जेनजी भनेको एउटा भावना हो, जेनजी भनेको एउटा उमेर समूह हो, यो आफैमा एउटा पोलिटिकल मुभमेन्ट भएर आएको होइन, एउटा झिल्को देखिएको हो। त्यसकारण यसको नाम भजाएर खेलो फड्को गर्ने काम खबरदार बन्द गरियोस्।
भनेपछि एमाले चुनावको भरमग्दुर तयारीमा छ।
गर्नुपर्छ, काङ्ग्रेसले पनि गर्नुपर्छ, एमाले पनि गर्नुपर्छ। चुनाव हुने अवस्थामा चुनावमा भाग लिनुपर्छ।
त्यसो भए रासोपा अबको चुनावपछि देशको प्रमुख राजनीतिक दल बन्ने तयारी गरिरहेछ। दुईजना व्यक्ति पार्टीबाट निष्कासित भए, त्यसका कैयौँजना व्यक्तिहरू, शक्तिशाली व्यक्तिहरू पार्टीमा प्रवेश गरिरहन्। तपाईँले देख्नु भएको छ। मैले भन्न खोजेको के हो भने पूर्व एआइजी विश्वराज पोखरेल, जसले यो खतिवडा हुनुहुन्छ नि, खतिवडाको ओखलढुङ्गाको खतिवडाको चाहिँ ठाउँबाट चुनाव जित्ने, उहाँलाई पनि हराउने तयारी गर्दै हुनुहुन्छ। के देख्नु भएको छ? रासोपाको एउटा सिट पक्का आउला त ओखलढुङ्गाबाट?
अब ठुला प्रमुख पार्टीहरूमध्ये एक त रासोपा अहिले पनि हो नि, तपाईँको संसदको चौथो ठुलो शक्ति हो। त्यसकारण होइन, पहिलो बन्ने महत्त्वाकांक्षा लिन पाइन्छ।
पहिलो बन्न खोजिरहेछ, वैकल्पिक होइन क्या, मूलधारको शक्ति बन्न खोजिरहेछ नि।
हर्क साम्पाङजीले पनि पहिलो बन्छु भन्नुभएको छ, उहाँले पनि बन्छु भनिरहनु भएको छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक।
बन्ला कि नबन्ला तपाईँलाई प्रश्न मेरो त्यो हो नि।
होइन, बन्ला कि नबन्ला भनेर त जनताको इजलासले भोलि निर्णय दिन्छ। अहिले किन हतार गर्नु, भोलि हेरौँ न।
पूर्व एआइजी रन्जु दर्शना आइसकेपछि, समीक्षा बास्कोटाजी आइसकेपछि पार्टी कति ठुलो भयो ल भन्नुहोस् त, के भएन?
म चिन्छु उहाँहरूलाई। वास्तवमा भन्ने हो भने यस्तो के प्रहरी सङ्गठनमा लागेका मान्छे राजनीतिक मान्छे होइनन्। उनीहरूले एउटा निश्चित सेवा त्यहाँ गुजारेका हुन्छन् र सबै प्रहरी सेवाका मान्छे काबिलियत भएका अर्को योगदान होला, प्रहरी फिल्डमा होला, उहाँले त्यहाँ भूमिका निर्वाह गर्नुहोला। राजनीति र प्रहरी सङ्गठन फरक कुरा हो। त्यस कारणले गर्दाखेरि राजनीति हाँक्न राजनीतिक मान्छे नै चाहिन्छ। उहाँले आफ्ना राजनीतिक रूपान्तरण गरेर लानुहुनेछ, म विश्वास गर्छु।
भनेपछि रासोपाले कुनै पनि हालतमा एमालेलाई उछिन्ने, मूलधारको शक्ति बन्ने, वैकल्पिक होइन, मूलधारको बन्ने उद्देश्य राखेको छ। यसको मतलब रवि लामिछानेले तपाईँहरूलाई एमालेलाई उछिनेर अथवा काङ्ग्रेसलाई उछलेर सबैलाई उछिनेर चाहिँ अगाडि बढ्ने सङ्कल्प गरिरहेछ। यो सपना पुरा हुन दिन्छ तपाईँहरू?
अब म पनि संयुक्त राष्ट्रसङ्घको महासचिव हुन चाहन्छु, योग्यता पुगेकै छ, भविष्यमा अझै योग्यता बनाउला। नोबल पुरस्कार पाउने मेरो पनि इच्छा छ, एउटा राम्रै म किताब लेख्दैछु। अब मैले पाउँछु पाउँदिनँ त्यो त नियतिले प्रबन्ध गर्ला, भविष्यले देखाउला। त्यस्तै हो यो कुरा पनि।
भनेपछि सपना मात्र हो, केवल सपना मात्र हो।
होइन, सपना त देख्नुपर्छ। I have a dream भनेर मार्टिन लुथर किङले उहिले भनेका छन्।
भनेपछि जनताको घर कस्तो छ तपाईँलाई थाहा छ? झुपडी छ जनताको घर, क्या छ कि छैन? ल भन्नुहोस् तपाईँलाई, नेपाली घर झुपडी छ होइन? होइन, खोलाको बगरमा बस्नु परेको छ होइन? तपाईँको पार्टीको नेता अध्यक्षको कुटी कुटी त्यो महल बन्दैछ नि एक रोपनी जग्गामा, कसरी हेर्नु भएको छ? आफ्नो नेतालाई त फेरि धेरै नै गुणगान पो गाउनुहुन्छ कि के भन्नुहुन्छ? ल भन्नुहोस् त।
होइन, अब मलाई यो विषयमा जानकारी नै छैन, जानकारी नभए विषयमा म बोल्दिनँ।
शिलान्यास भइसक्यो राधिका शाक्यद्वारा,
त्यो म अहिले जानकारी लिएर बोलाउँला, मलाई यो विषयमा जानकारी भएन।
जनताको घर छैन, नेताको महल छ, कसरी के भन्न चाहनुहुन्छ?
तर यसमा के भन्छु भने जनताको आर्थिक अवस्था तन्नम छ, जनता खाना नाना छानाको समस्याले प्रताडित छन् भने नेताले शौखिन जीवन बाँच्नु हुँदैन। यो सैद्धान्तिक कुरा हो, मेरो भन्नु यही छ।
तर तपाईँले चाहिँ थाहा भएको कुरालाई पनि आफ्नो पार्टीलाई विरोध गर्नु पर्यो भनेपछि डराउनुहुन्छ होइन, विषयलाई विषयान्तर गर्नुहुन्छ होइन?
होइन, म थाहा भएको कुरा त होइन, मैले स्पष्ट रूपमा राखिहाल्छु नि थाहा भएको कुरा। मैले प्राप्त नगरेको सूचना हो यो, म अपडेट छैन 2 दिनदेखि।
तपाईँलाई हामी जानकारी दियौँ न त, तपाईँलाई चौथो अङ्गमाथि विश्वास छैन?
होइन, ठिक छ, 2 दिनदेखि होइन, 2 दिनदेखि म यसको अपडेट गरेको छैन, सूचना अपडेट गरेर भोलि बोलाउला।
शिलान्यास भइसक्यो आज भनेपछि आफ्नो पार्टीको विरोध गर्न निकै डर लाग्छ है।
होइन, विरोध सिरोधको कुरा नै भएन नि, मैले भनिहालेँ, तथ्य तपाईँलाई राखिसकेँ। मैले आफ्नो आँखाले नदेखेको समाचार, मैले आफूले नपढेको, पुष्टि नगरेको समाचारको विषयमा थप अब धारणा बनाउन सक्दिनँ। यदि तपाईँले भनेको कुरा सत्य हो भने वास्तवमा जनताको जीवनस्तरलाई होच्याउने गरी कसैले पनि शौखिन जीवनशैली अपनाउन मिल्दैन, कुरा त्यही हो।
त्यसो भए फागुन 21 भन्दा अगाडि,
जोसेफ मुजिकाको अवस्था हेर्नुहोस्, उरुग्वेको राष्ट्रपति हुनुहुन्थ्यो, भियतनामको होचिमिनलाई हेर्नुहोस्, त्यस्तो सादा जीवन उच्च विचारको अभ्यास गरेर जानुपर्छ नेताहरू भन्ने मेरो मान्यता हो।
त्यसो भए अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि फागुन 21 भन्दा अगाडि रवि लामिछाने छुट्ने सम्भावना के कति छ? तपाईँको भ्रमले के भन्छ?
Everything is possible, nothing is impossible. उहाँ छुट्न सक्नुहुन्छ, छुट्नुपर्छ, मेरो अझ भित्री मनले भन्छ, किनभने उहाँलाई धरौटी सहित छुट्ने अवसर भयो भने म त चाहन्छु भाइ जेत्रिया होस्, तर धरौटी सहित छुट्ने अवसर उहाँले पाउनुपर्छ।
कानुनले देला त?
अब त्यो त कानुनबाटै छुट्ने हो नि, कहाँबाट अब गएर गुटुटु गएर छुटाएर ल्याउने भनेको छ त? छुटाउने भने त अदालतकै फैसला अथवा आदेशले हो।
सडकमा हुँदा प्रधानमन्त्रीलाई अथवा त्यति बेलाको तत्कालीन सरकारलाई प्रतिशोध साध्यो, रविलाई दुःख दियो भन्ने, फेरि सत्तामा आफू आइसकेपछि काम गर्न निकै गाह्रो हुँदो रहेछ है, गलपासो भयो आफ्नै बोली पनि होइन सुशीला कार्कीको।
सुशीला कार्कीको सरकार भनेको पिँध बिनाको लोटा हो, यसको कुनै जग छैन, यसको कुनै जेएनजीको आन्दोलनको मर्म र भावना पोली खाएको सरकार हो।
जग त जेनजी नि।
म तपाईँलाई एउटा कुरो भन्छु, जेएनजीको बलिदानको भर्याङमा सुशीला कार्कीजी सत्तामा पुग्नुभयो, तर जेएनजीहरूले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव उहाँले गराउन सक्नु भएन, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जान सक्नु भएन, त्यसप्रति उहाँको रुचि पनि छैन। त्यस कारणले गर्दाखेरि जेएनजी मुभमेन्टका सारा कुराहरू, एजेन्डाहरू हाइज्याक गरेर उहाँहरू आउनुभयो। हुन त एउटा अडियो आयो अस्ति होइन, अब सिद्धाउनुपर्छ आदि इत्यादि भने, अब त्यो अडियोको पनि सत्यापन पुष्टि लगभग भइसकेको छ, त्यस विषयमा पनि अनुसन्धान होला। अब अर्को कुरो के भने म कुलमानजीलाई सम्झिन चाहन्छु, सुशीला कार्कीज्यू, तपाईँलाई यो मिडिया मार्फत म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँ कसै गरी यो भिडियो सुशीला कार्कीको नजरमा पुऱ्याइदिनु होला, काटेर रिल्समा राखेर या टिकटक काटेर भने पनि या यसलाई हाइलाइट गरेर एउटा कुरो म भन्छु, सुशीला कार्कीज्यू, यहाँ मसँग डाटा छैन, नभए म देखाउन सक्थेँ, देखाउनै किन परेर बिबिसी नेपाली सेवामा तपाईँ प्राइम मिनिस्टर भए लगत्तै एकजना महिलालाई तपाईँले इन्टरभ्यू दिनुभएको छ र त्यहाँ के सोधिएको छ भने तपाईँको मन्त्रीमण्डलमा को को आउन सक्छन् भनेर सोद्धा उहाँले के जवाफ दिनुभएको छ भने राजनीति नगर्ने, नन एलाइनमेन्ट टाइपका, चुनाव नलड्ने स्वतन्त्र छविका व्यक्तिलाई लिएर, तिनीहरू कर्मचारी हुन सक्छन् अथवा विभिन्न सेवा क्षेत्रका मान्छे हुन सक्छन्, तिनलाई लिएर म सानो क्याबिनेट बनाउँछु भन्नुभयो, ठिक छ। आदिवासी जनजाति महिलाको प्रतिनिधित्व गराउँछु भन्नुभयो, ठिकै छ, सबै ठिक छ। तर तपाईँले त्यहाँ अर्को कुरो पनि भन्नुभएको छ, कोही चुनाव लड्ने वा राजनीति गर्ने विषयवस्तु जानकारी भयो भने तत्काल तिनीहरूलाई हटाइनेछ पनि भन्नुभएको छ। अब तपाईँले जगदीश खरेललाई किन नहटाउने? किनभने उहाँ नेपाली काङ्ग्रेसको दोलखा जिल्ला सदस्य भएको कुरो पुष्टि भएको छ। उहाँको लिस्टै आइसकेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, कुलमान घिसिङजी त अहिले उज्यालो नेपाल पार्टीको संरक्षक जस्तो देखिनु भएको छ, अनि उहाँले चुनाव पनि लड्ने हुनुभयो। अब तपाईँले कुलमान घिसिङलाई हटाउने कि नहटाउने? अगाडि म कुनै पनि पार्टीमा थिइनँ, म अहिले पनि छैन भन्नुहुन्छ हो। आफूले जन्माएको बच्चाको जन्म दर्ता गराउन नसक्ने पिता कस्तो होला? उहाँको अवस्था त्यस्तै छ अहिले। उहाँले जन्माउनु भयो उज्यालो नेपाल पार्टी, तर कसको नाउँमा रजिस्ट्रेसन गर्नुभयो, कसको नाउँमा जन्म दर्ता गर्नुभयो? अनुप उपाध्याय नामक एकजना सचिव, जसलाई उहाँले नमस्कार सचिवज्यू भन्नुहुन्थ्यो एमडी हुँदा।
अनुपम उपाध्याय।
अब अर्को कुरो, उहाँ माओवादी हुनुहुन्थ्यो, माओवादीको कमिटीमा हुनुहुन्थ्यो भनेर मैले कतिचोटि भन्नु, तर मान्छेले खिसिट्युरी गरे। आज म तपाईँलाई तथ्य र प्रमाणै प्रस्तुत गर्छु, जुन हेरिसकेपछि तपाईँ पनि अकाट्य तथ्य र तर्कको अगाडि नतमस्तक बन्नुहुन्छ।
तपाईँले कस्तो प्रमाण देखाउँदै हुनुहुन्छ त्यहाँ? ठ्याक्कै भन्नुहोस्।
ल सुन्नुहोस्, मेरो एकजना पुरानो चिनजानको व्यक्ति हुनुहुन्छ, उहाँ माओवादीको ब्रिगेड कमान्डर हुनुहुन्थ्यो र माओवादी केन्द्रीय सदस्य पनि हो, बागमती प्रदेशको अध्यक्ष हो, प्रदेश सांसद हो। अहिले त माओवादी नेकपा भइसकेको छ, त्यसको नेता हुनुहुन्छ सरल सहयात्री। उहाँले भनेको कुरा सुन्नुहोस्। अब
सरल सहयात्री को हुनुहुन्छ उहाँ चाहिँ?
हाम्रो पार्टीको ऊर्जा विभागको केन्द्रीय ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो हाम्रो कुलमानजी, जसलाई नेकपा माओवादी केन्द्रको अध्यक्षले म स्वयंले सुझाव पनि दिएको थिएँ हाम्रो पार्टीको राम्रो निकायमा, किनभने हामीले अवसर दियौँ, हाम्रो प्राधिकरणको चाहिँ हामीले एमडी बनायौँ, उहाँले एउटा अवसर प्राप्त गर्नुभयो।
हो, उहाँ भनेको को हुनुहुन्छ भनेर सोध्नुभयो। सरल सहयात्री पौडेल भनेको सिन्धुपाल्चोक हुनुहुन्छ, माओवादीको तर्फबाट प्रदेश सभा सदस्य हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्छ, बागमती प्रदेश अध्यक्ष हुनुहुन्थ्यो माओवादीको। उहाँले भनेको कुरा हो। उहाँले के भन्नुभयो? उहाँले पम्फा भूषाल नेतृत्वको ऊर्जा विभागको सदस्य कुलमानजी हुनुहुन्थ्यो भनेपछि उहाँ त एमडी हुँदैखेरि पार्टीमा हुनुहुन्थ्यो भन्ने कुरो पनि तपाईँलाई मैले सम्झना गराएँ। म एकदम स्कुले विद्यार्थी थिएँ, बिङ नोस्टाल्जिक, फ्ल्यासब्याकमा जान्छु। 2048 सालमा मेरो नातेदार कमल चौलागाईजी सांसद हुँदाखेरि, जनमोर्चाबाट सांसद हुँदा बधाई दिन म गएको थिएँ, त्यतिखेर तपाईँहरू जन्मिनु भएको थिएन। कुलमानजी एउटा कलेज बोयको रूपमा बडो ताउर माउर गर्दै हुनुहुन्थ्यो। मैले फर्स्ट टाइम देखेको त्यही हो कुलमानजी, उहाँको रामेछाप त्यहीँ आउनुभएको थियो पिता पुत्र नै। भनेपछि उहाँको श्रीमती राप्रपाको पार्टी कमिटीमा हुनुहुन्छ, बुद्धिमान तामाङको छोरी जो हुनुहुन्छ, बुद्धिमान तामाङ भनेको राप्रपाको वरिष्ठ नेता। त्यसकारण कुलमानजी उज्यालो नेपालको पार्टीको नेताको हैसियतले अहिले अगाडि बढिरहनु भएको छ। अस्ति धरान गएर दिउँसै रात पार्नुभयो, मेरो त यो एमसिसीसँग कुनै सम्बन्ध साइनो नै छैन, मलाई बेकार फसायो भन्नुभयो। ए कुलमान घिसिङजी, तपाईँ एमसिसीमा रहेको प्रमाण अब म पेस गर्दैछु, ल सुन्नुहोस्। तपाईँ Millennium Challenge Corporation Indo Pacific स्टडिजसँग सालनाल जोडिएको छ भनेर हामीले भनिरहेका छौँ। MCA board, Millennium Challenge account बोर्डमा तपाईँ हुनुहुन्थ्यो भन्ने कुरोको अहिले म अकाट्य तथ्य तर्क राख्छु। अनि प्रकाश तिमल सिन्हा भन्ने दैनिकमा काम गर्ने उहाँले अमेरिकाको सबभन्दा महँगो ठाउँमध्ये एक क्यालिफोर्नियामा 90 करोडमा घर अर्काको नाउँमा पास गराइदिनु भयो, किन्नुभयो। त्यो घर फिर्ता लिन उहाँले सक्नु भएको छैन, रोइलो गर्दै हुनुहुन्छ भनेर लेख्नुभयो। तपाईँले मानहानि पनि हाल्न सक्नु भएन, तपाईँले मुद्दा पनि लगाउन सक्नु भएन प्रकाशलाई। किन हो? मौनम स्वीकृति लक्षणम हो। अब तपाईँका भाइहरू टुन्डेल हार्डवेयर मार्फत धेरै धनी भएको कुरा पनि आएको छ होइन। अब यो विभिन्न कुरा छ। अब कुलमानजी कसरी एमसिए बोर्डमा हुनुहुन्थ्यो, एमसिसी बोर्डमा, म तपाईँलाई भन्छु, केही तथ्यहरू राख्छु, ध्यान दिएर सुन्नुहोला।
ओके,
कुलमान घिसिङ नेपालको प्रसिद्ध ऊर्जा विद्युत अधिकारी हुनुहुन्छ। उहाँले लामो समयसम्म नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइए को प्रबन्ध निर्देशक, म्यानेजिङ डिरेक्टर एमडी भएर काम गर्नुभएको थियो। पछि उहाँ एमसिसी नेपाल कम्प्याक्ट सम्बन्धित कामहरूमा निर्णायक भूमिकामा आउनुभयो। एमसिसी परियोजनाको विद्युत प्रसारण र सब स्टेसन निर्माण आयोजनामा कुलमान घिसिङले समर्थन र प्रमाणीकरण गर्दै आएका छन्। तेस्रो, विशेष गरेर न्यू बुटवल 400 केभी सब स्टेसन निर्माण सम्झौतामा एमसिसी नेपाल र ठेकदारबीच सम्झौता हुँदा कुलमान घिसिङ स्वयं उपस्थित हुनुहुन्थ्यो। साथै एमसिसी अन्तर्गत क्रस बोर्डर नेपाल भारत विद्युत प्रसारण लाइन तथा अन्य ट्रान्समिसन लाइन योजना लागू गर्दा घिसिङले सार्वजनिक रूपमा त्यसको आवश्यकता र उपयोगिताबारे कुरा गरेका छन्। एमसिसी परियोजनाको विद्युत प्रसारण सब स्टेसन निर्माण भागमा कुलमान घिसिङको संस्था नेपाल विद्युत प्राधिकरण र नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
कुलमान घिसिङले एमसीसी नेपाल र कम्प्याक्ट मार्फत निर्माण हुँदै आएका ऊर्जा पूर्वाधार परियोजनाहरूको समर्थन, रेखदेख र सार्वजनिक सञ्चालनको पक्षमा आफूलाई उभ्याएका छन् भन्ने कुरा आएको छ। र एमसीए को वेबसाइट, एमसीसी कार्यान्वयन गर्ने बोर्ड एमसीए को वेबसाइटमा के लेखेको छ म त तपाईँलाई सुनाउँछु, किन उहाँ चाहिँ ऊर्जा मन्त्री हुनुभयो भन्ने कुरोको यहाँ व्याख्या छ।
ओके
MCA Nepal is implementing body for the Millennium Challenge Corporation MCC Compact in Nepal and its current chairperson is Kulman Ghising, known for his work in ending Nepal's load shedding crisis, was appointed to the role as a minister for Energy, Water Resources and Irrigation and Ministry for Physical Infrastructure and Urban Development in September 2025. In this capacity, he leads the ministry responsible for the MCC Compact. अर्थात् उहाँले एमसीसी नेपालमा रहेर एमसीए नेपालमा रहेर एमसीसी कार्यान्वयनमा ठुलो भूमिका खेलेको हुनाले नै उहाँलाई फिजिकल इन्फ्रास्ट्रक्चर अर्थात् भौतिक पूर्वाधार मन्त्रालय, त्यसै गरी ऊर्जा मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको भनेर लेखिएको छ। र अन्त्यमा तपाईँले गुगल सर्च गर्नुभयो भने एमसीए नेपाल बोर्ड भनेर तपाईँले गुगल सर्च गर्नुभयो भने त्यहाँ के देखाउँछ भने the board member of the Millennium Challenge Account MCA Nepal including Madhukumar Marasini chairperson, Ministry of Finance secretary, Kulman Ghising managing director Nepal Electricity Authority, Navin Raj Singh joint secretary Ministry of Energy, Water Resources and Irrigation, Bhimarjun Adhikari joint secretary Ministry of Physical Infrastructure and Transportation and Kumar Pandey private sector response representative chairman of the board National Hydro Power Company भनेर यसरी आएको छ। यसको नेपालीकरण गर्दा तपाईँले त बुझिहाल्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई नेपालमा लागू गर्न एमसीए अर्थात् मिलेनियम च्यालेन्ज अकाउन्ट बनाइयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको सैन्य अनुदान हो, यो कुरा तपाईँलाई थाहा छँदैछ। यसको बोर्डमा को को हुनुहुन्थ्यो भन्दा तात्कालीन अर्थ सचिव हुनुहुन्थ्यो कुमार मरान घिसिङ, म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो नवीन राज सिग्देल, उहाँ हुनुहुन्थ्यो Ministry of Energy Water Resources and इरिगेसनको joint secretary भनेको सहसचिव अर्थात् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको उहाँ सहसचिव हुनुहुन्थ्यो। भीमार्जुन अधिकारी चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टेसन अर्थात् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो। उहाँहरू बोर्डमा हुनुहुन्थ्यो भन्ने कुरा स्पष्ट छ। र अन्तिममा अझ एउटा अचुक म दृष्टान्त पेश गर्छु जसको कारण कुलमानजी हेरेको हेरै हुनुहुन्छ, उहाँ त्यो बोर्डमा हुनुहुन्थ्यो भन्ने कुरोको प्रमाण म तपाईँलाई थप पेश गर्दैछु। एउटा मात्र बुँदा छ, एमसीसी कार्यान्वयन गर्नको लागि सन् 2018 तदनुसार 2075 सालमा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट PIA समितिको अध्यक्ष नै कुलमान घिसिङजी हुनुहुन्थ्यो। ल
पुण्यजी, एमसीसी खारेज भइसक्यो, भइसक्यो।
छैन, कार्यान्वयनको तहमा छ। कसले भन्यो? यो सरकार एमसीसी कार्यान्वयनको लागि पटुका कसरी लागेको छ?
अनि एमसीसी फिर्ता भइसक्यो, एमसीसी रद्द भइसक्यो भने होइन, समाचार माध्यममा आएको छैन।
एमसीसी वालाकै होइन, होइन होइन, त्यो आवधिक रूपमा सस्पेन्ड गरेको थियो, फेरि कार्यान्वयनमा लगिसक्यो यो सरकार।
यो सरकार त्यसो भए एमसीसी पुरा गर्नको लागि बनेको हो।
यो सरकार भनेको एमसीसी लगायत, मेरो आरोप होइन तथ्य हो, एमसीसी लगायत इन्डो वेस्टको प्रोजेक्ट लागू गर्न अगाडि बढेको छ।
तपाईँको यो सङ्गीन आरोप।
त्यसकारण रविजी बी केयरफुल, यिनीहरूसँग सावधान हुनुहोला।
हस्, thank you.